नमस्ते साथीहरू, आज म यहाँहरूलाई पावर पोइन्ट अन्तर्गतको युनिट 4 लिएर उपस्थित भएको छु। आज म यहाँहरूलाई सानो स्लाइड सो बनाएर देखाउन चाहन्छु र सबभन्दा पहिला यहाँले एउटा यो सेपबाट एउटा स्टार ड्र गरिदिनुहोस् यहाँ कुनै ठाउँमा। त्यस पछाडि यसलाई तपाईँले आवश्यकता अनुसार कुनै कलरहरू फिल गर्न सक्नुहुन्छ। आवश्यकता अनुसारको कलर कुनै एउटा फिल गरिदिनुहोस्। अब यहाँले यहाँ तल एउटा एरो ड्र गरौँ यो साइडमा। तपाईँले यो एरोलाई अलिकति मोटाइ बढाइदिनुहोस् छिटो देख्नका लागि। कुनै एउटा कलरले सङ्केत गरिदिनुहोस्। अब यहाँ एनिमेसनमा गएर कस्टम एनिमेसनमा क्लिक गर्नुभएपछि यहाँ साइडमा एउटा इफेक्ट आउँछ। यो एड इफेक्टमा क्लिक गरौँ। त्यस पछाडि मोसनमा गएर यो अरू पनि मोसनहरू ड्र गर्न सक्नुहुन्छ यहाँले, तर ड्र कस्टम पाथमा गएर लाइन ड्र गरिदिउँ र यो एरोबाट सरर तानेर यो स्टारसम्म लैजाउँ हामीले। यो एरो अटोमेटिकली मुभ हुन्छ त्यहाँसम्म। यो एरोलाई यहाँले केही लामो पनि बनाउन सक्नुहुन्छ आवश्यकता अनुसार र केही सिधा पनि बनाउन सक्नुहुन्छ। तपाईँले यो स्लाइड सोलाई सिधा बनाउनुहोस्, एरोसम्म के अरे स्टारसम्म ल्याउँ। स्टारमै लाग्ने गरेको बनाउँ, अलिकति तन्काउँ यसलाई र यहाँले प्ले गरी हेर्नुहोस् एकचोटि। ठिक छ। यो स्टारलाई तपाईँले अलिकति केही ठुलो बनाइदिउँ र यो स्टारलाई पनि यहाँले एड इफेक्ट दिनुहोस्। स्टारलाई अहिले हामीले सेलेक्ट गरेका छौँ। एड इफेक्ट गरेर एक्जिट गरेर कुनै एउटा तपाईँले मोसन, थुप्रै धेरै मोसनहरू छ, तपाईँलाई कुन मनपर्छ चुज गर्नुहोस्। यो मनपर्छ कि यो मनपर्छ कि यो मनपर्छ कि। मैले चाहिँ म्याग्निफाई भन्ने चुज गरेँ। म्याग्निफाई यस्तो हुँदो रहेछ। अब यसलाई मैले ओके गरिदिएँ। यहाँ दुईवटा स्लाइड सोहरू देख्नुहुन्छ तपाईँले साइडमा। अब यो फर्स्टको एरोलाई चाहिँ तपाईँले इफेक्ट अप्सनमा गएर साउन्ड इफेक्टहरू पनि लाउन सक्नुहुन्छ यहाँले। साउन्ड एरोलाई हामीले एरोकै लगाइदिउँ। त्यस्तै यहाँले तल्लोलाई अर्को इफेक्ट लगाइदिनुहोस्, कुनै एउटा रिचको। एकचोटि स्लाइड सो गरी हेरौँ। यहाँले आवश्यकता अनुसार साउन्ड इफेक्टहरू चेन्ज गर्न सक्नुहुन्छ। अटोमेटिकली आफ्टरमा लगाइदिए, दुइटै माउस क्लिक नगरिकन अटोमेटिकली जाने बनाउने हो यो। अब यहाँले साउन्ड इफेक्टहरू अरू पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँले। अब यो अर्कोलाई तपाईँले साउन्ड इफेक्ट चेन्ज गर्न सक्नुहुन्छ, कुनै एउटा ट्विटर अलिकति सुनिएन, अर्को दिनुहोस्। अब यति भइसकेपछि यहाँले स्लाइड सो गरिदिनुहोस्, स्लाइड सो गरिदिनुहोस्। यसरी आवश्यकता अनुसार यहाँले एनिमेसन बनाउन सक्नुहुन्छ।
अन्तत यो एरो पनि अटोमेटिकली झर्ने बनाइदिन सक्नुहुन्छ लास्टमा तपाईले। एरोलाई हामीले एड इफेक्टमा जाउँ, त्यस्तै अटोमेटिकली होइन एक्जिटबाटै जाउँ, फ्लाइङ आउट। अब त्यस पछाडि प्ले गरिदिनुस्। एरो आयो, तारा हरायो। अनि हामीले यो अन्तिमको स्लाइड सोलाई पनि तपाईले स्टार्ट आफ्टर प्रिभियसमा चुज गरिदिनुस्। अब आवश्यकता अनुसार यसरी तपाईले विभिन्न इफेक्टहरू लगाएर, साउन्डहरू लगाएर विभिन्न एनिमेसनहरू बनाउन सक्नुहुन्छ। वास्तवमा पावर पोइन्ट चाहिँ एउटा एनिमेसनको सामान्य प्रेजेन्टेसनसँग रिलेटेड प्रोग्राम हो। यसलाई तपाईले विभिन्न कस्टमाइजहरू गर्न सक्नुहुन्छ आवश्यकता अनुसार। जस्तो यो सेकेन्डको एनिमेसनलाई तपाईले मिडियम अथवा भेरी स्लो पनि गरिदिन सक्नुहुन्छ यसरी, यो तरिकाले बिस्तारै हट्ने। र लास्टको लागि चाहिँ तपाईले भेरी फास्ट अथवा बिस्तारै गर्ने हो कि भेरी स्लो गर्ने, झर्ने हो कि झर्ने बनाइदिने हो कि आवश्यकता अनुसार तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ। यो अलिक छिटो गएको छ एरो, त्यस पछाडि अलिक स्लो छ स्टार चाहिँ, त्यस पछाडि एरो चाहिँ बिस्तारै झरेको छ। ल हेर्नुहोस्, बिस्तारै झरेको छ। राइट क्लिक गरेर इन गरौँ। तपाईले यसलाई आवश्यकता अनुसार कस्तो दिने, आफ्टर प्रिभियस दिने, स्लो दिने अथवा मिडियम दिने, के हो त यहाँ चुज गर्न सक्नुहुन्छ। इफेक्टहरू अहिले हामीसँग तीनवटा भएको छ जम्मा, तीनवटा इफेक्टलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र यो पावर पोइन्टलाई चाहिँ तपाईले सेभ पनि गरेर राख्नुहुन्छ र साथीभाइलाई मेल पनि गर्न सक्नुहुन्छ। र सेभ एज गरेर आवश्यकता अनुसार अन्य फर्मेटहरूमा पनि सेभ गर्न सक्नुहुन्छ। र ब्याकग्राउन्डहरू पनि विभिन्न ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्नुहुन्छ। मैले अघिल्लो युनिटमा चाहिँ यहाँलाई भिडियोहरू, म्युजिक साउन्डहरू कसरी इम्पोर्ट गर्ने भन्ने बारेमा पनि मैले यहाँलाई इन्सर्टबाट सिकाएको थिएँ। यो मुभी र अडियोहरू अनि अडियोहरू लगाएर आवश्यकता अनुसार यहाँले एनिमेसनहरू राख्न र बनाउन सक्नुहुनेछ भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।